दर्शकबिन स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आउनुहोस्, आज यस्तो कुरामा चर्चा गर्नेछौँ जो एकदमै महत्त्वपूर्ण टपिक रहेको छ। हजुर, दक्षिण अफ्रिकाको जङ्गलमा एक मात्र नेपाली पुग्न सफल। हजुर, आज हामी यस विषयमा चर्चा गर्नेछौँ। कृपया भिडियो आधा अधुरो हेरेर आधा जानकारी प्राप्त नगरिदिनु होला, कृपया पुरा भिडियो हेर्नुहोला। जस अर्थ त्यहाँ विभिन्न वीरताका बहादुरी पनि हामी तपाईँलाई सुनाउनेछौँ। जस अर्थ तपाईँले देखिसकेको छ भिडियोमा या फोटोमा, जो प्रमाणसहित मैले देखिसकेको छु, जहाँ दक्षिण अफ्रिकाको जङ्गल त्यस्तो घना जङ्गल जस्तो विश्वको नम्बर 1 देश, जहाँ व्हाइट लाइन र ब्राउन लाइन जुन लाइन पाइन्छ, जहाँ बिल्डरबिर जस्तो एनिमल प्लान्ट र डिस्कभरी च्यानल जो हर विश्वभरि देख्ने च्यानलमा काम गर्न पुगेका ती बाख्रा गोठालो पहिला गाउँमा गर्थे, त्यस्तै गरी अहिले वन जङ्गलमा, दक्षिण जङ्गलमा बाघ गोठालो गर्दै गर्दा नेपालीको मान र उच्च राखेको छ। र अर्को कुरा, महत्त्वपूर्ण कुरा के छ भने नेपाली पहिलो मात्र नेपाली पुग्न सफल भएका दक्षिण अफ्रिकाको जङ्गल हेमांशु गुरुङ स्वयं हुनुहुन्छ। र उहाँले यो भिडियो चाहिँ पठाइदिनु भएको थियो, रेडी गर्नुभएको थियो। मैले जब बनाएको छु, सम्पूर्ण साथीहरूलाई कस्तो लाग्छ कि उहाँलाई सम्पूर्ण मिडियाजीहरूले कुरिरहेको छ, नेपाल एयरपोर्टमा कहिले आउँछ र कहिले भेट्ने भनेर चाहिँ उहाँको वर्णन गर्नलाई धेरै मिडियाजीहरू चाहिँ पर्खाइमा बसिरहेको छ। र साथसाथै अहिले जहाँ उहाँ हुनुहुन्छ त्यहाँ केवल हातको औँलाबाट गर्न पनि सकिन्छ नेपाली यति छ भनेर। तर त्यो जङ्गलमा चाहिँ नेपाली पुगेको र नेपाली काम गरेको एक मात्र नेपाली हो, जहाँ डिस्कभरी च्यानल एनिमल प्लान्टमा काम गर्ने नेपाली। तपाईँलाई थाहा छ, यो भिडियो र यो फोटोले तपाईँलाई जनाउँछ कि सायद यो नेपाली हो कि होइन भन्ने विषयमा। हस्त नमस्कार, कस्तो लाग्यो तपाईँहरूले मेरो भिडियोमा सेयर र लाइक कमेन्ट गर्न नभुल्नुहोला, मन परे सब्सक्राइब जरुर गर्नुहोला भन्न चाहन्छु।